निकै यो गह्रौँ ढुङ्गा।
सेना आयो कि आएन?
सेना आउँदै अब तपाईँ गएर त्यो सेनालाई रोक्ने काम तपाईँको हो नि त।
म रोक्छु।
ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी पवित्र स्थल बराहक्षेत्र मन्दिरमा यति बेला हामी आइपुगेका छौँ। यो पवित्र स्थलमा यति बेला श्रम संस्कृति पार्टीका केन्द्रीय श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ र उहाँका शुभेच्छुक समर्थकहरूसँग अहिले यति बेला यहाँ फोटो खिच्ने र आफ्नो चुनाव चिन्हलाई चाहिँ नि देखाउने चिनाउने काम गरिराख्नु भएको छ र यो ठाउँमा विभिन्न ठाउँबाट चाहिँ तीर्थको लागि चाहिँ नि आउनुभएको हुन्छ। उहाँहरूसँग यति बेला उहाँहरूले भेट्ने काम गरिराख्नु भएको छ।
चेतनजी, अम्बिकाजी।
मलाई देश बेचुवाहरूले ठिक लगाउँछ।
होइन, पऱ्यो नि त।
तपाईँ हाम्रो हो नि, होइन? कता कता के गरी हिँडेँ म त रिसाले, तर बोल्नु नमिलेर मात्रै नबोल्नु।
ल, यति बेला भनेपछि हामी यो बराहक्षेत्र मन्दिरको यो परिसरमा छौँ है साथीहरू। अगाडिपट्टिको यो
मतदाता शिक्षा दिँदैछ नवीनजी, मतदाता शिक्षा दिँदैछ। देख्दिनँ त म त। नअल्मलौँ हामी, नअल्मलौँ, कहिले पनि नअल्मलौँ। नमस्कार। मतदाता शिक्षा मेरो पछि पछि हुनुपर्छ है।
भगवान बराहले कल्याण गर्नु।
तपाईँको पनि पुरा होस्।
अवश्य। मेरो पनि होस्।
सेवा गर्नु।
देशलाई म देशलाई जिताउँछु है।
तपाईँलाई जिताउँला।
तपाईँहरूले मलाई जिताउनु, म देशलाई जिताउँछु। पालै पालो।
फोटो खिच्नु हुने अरे यहाँ।
ए ल ल, हो त्यसो गरौँ न। ए उता हेर्नु भने उता हेर्नु। हस्, हस्, हजुर, है त। बराहक्षेत्र पनि गर्नुपर्ने है त। लिनु न त। धन्यवाद।
तपाईँ पनि शुभ रहोस् है, एकदम राम्रो दिइराख्नु। सबैजना एकदम राम्रो रहोस्।
शुभकामना छ हजुरलाई।
देशमा शान्ति सुव्यवस्था छाओस् है।
कम गर्नु पर्यो हजुर।
होइन चोर
होइन, यस्तो जित्नुहुन्छ, जित निश्चित छ, अर्कालाई विरोध नगर्नु होला। आफ्नो भिजन के छ त्यो भिजन बनाइने।
विरोध कहाँ गरे?
यो समयमा अर्कालाई ब्लेम गर्ने हजुर होइन।
विरोध कसैलाई गरेकै छैन कि, तर भएको कुरा चाहिँ भन्नुपर्छ क्या भाइ।
हजुर, भएको कुरा त यो समयमा भन्ने होइन क्या, यो समयमा होइन, सेना आउँदै गर्नु।
अस्ति विदेशी सेना आयो नि, अस्ति विदेशी सेना आयो कि आएन?
अब तपाईँको त्यो सेनालाई रोक्ने काम तपाईँको हो नि त।
विदेशी सेना आयो, म रोक्छु।
हो, त्यो भिजन हेर्नु त्यसलाई।
त्यसको लागि चाहिँ भन्नु पर्यो क्या, तपाईँहरूले मलाई भोट हाल्नु पर्यो नि त है, त्यो गर्नुपर्छ ल। चुनाव चिन्ह माटो है ल।
यति बेला मन्दिरको जति पनि यो दर्शन गर्दा जाँदा राख्ने चिज छ, यो चिजहरू चाहिँ नि
मेरो त हेर्नु न, यो हिँड्दै हिँड्दै आउँदा फेरि अब के अरे यो हतार गरेर पनि नहुने होइन, गाडीमा हात गरेर पनि नहुने, चस्मा लाएर क्या हुँदैन त्यो, फेरि अब बिस्तारै ढोक्दै हिँड्नै पर्यो। चुनाव चिन्ह माटोमा ल। हस् ल है, तपाईँहरू हुनुहुन्छ, म कहिले फेरि
सरी मैले भन्दै थिएँ, यो जति पनि दर्शन गर्दाखेरि लाने जुन चिज छन् यी चिजहरू यो पसल गर्ने ठाउँ, यो ठाउँमा चाहिँ यी चिजहरू पाउने ठाउँ बेच्न राखिएको ठाउँमा यति बेला हामी छौँ भनेदेखि अब यो मेन गेट छ, यो गेटबाट हामी मन्दिर दर्शन गर्न चाहिँ यो गेटबाट हामी अलि निकै परतिर छिरिसकेपछि मात्रै मन्दिर चाहिँ भेट्छौँ है। र कतिपयलाई त अब थाहा छ होइन, थाहा नहुने उहाँहरूको लागि चाहिँ यति बेला मैले यो कुरा गर्दैछु।
भोट चाहिँ माटोमा है, माटोमा
माटोमा हाल्नु है, भोट हाल्नुपर्छ माटोमा।
माटोमा हाल्नु पर्यो।
छक्कै पर्नु।
हाम्रोमा खाना चाहिँ चाउमिन भन्नुभएको छ, चाउमिन हुँदैछ।
ल बहिनी, यो तिमीलाई तपाईँलाई ल देशको माटो, चुनाव चिन्ह देशको माटो।
त्यो सबलाई चाहिँ खोलेर अलि माटो छोडिदिनु ल, माथिल्लोपट्टि हातले जाउँ न, माथिल्लोपट्टि हिँड्नु।
धन्यवाद है, thank you. ल हिँड्नेलाई पहिला दिइराख्नु।
देखिनु त माथि मम्मीलाई देखिन।
ल भाइहरू, हजुर पनि यसो आइपुग्नु भएको छ।
फोटो खिच्नु हुने हजुर।
ल, समर्थक शुभेच्छुकसँग यति बेला फोटो खिच्ने काम यति बेला गरिराख्नु भएको छ। विभिन्न ठाउँबाट चाहिँ तीर्थको लागि चाहिँ नि बराह क्षेत्रमा आउनुभएको रहेछ।
यहाँनिर हो, यहीँ त हो नि त, यो मोबाइल
अहिले भने चाहिँ हामी सप्तकोशी र यो कोकाको दोभानमा फाइनली पुग्न लागेको छौँ। अब भने चाहिँ हामी बराहक्षेत्र मन्दिरमा यति बेला हामी फाइनली आइपुग्यौँ है। ओहो, बराहक्षेत्र धाम मन्दिर यही नै हो। ल ल, मन्दिर आइपुग्यो है फाइनली। मन्दिर तपाईँहरूले देख्न सक्नुहुनेछ।
होइन भने गाह्रो छ भोलिको दिनमा हामी नेपाली हौँ भन्नु पनि लाग्दैन। मन्दिर जानु।
ल सम्पूर्ण दर्शकवृन्द, अब भने चाहिँ तीर्थको लागि चाहिँ नि दर्शन गर्न यति बेला
चुनाव चिन्ह माथि
दर्शन गर्नको लागि
यसरी चाहिँ
मन्दिरतर्फ जाँदै हुनुहुन्छ।
कार्यक्रम गर्दै गर्दै चाहिँ उहाँ चाहिँ दर्शनको लागि मन्दिरतर्फ गइरहनु भएको छ। हामी देख्न सक्छौँ। यसरी मन्दिरतर्फ आउँदै हुनुहुन्छ उहाँ।
यसै नै यस धराधामको दिगो विकासका निमित्त सहयोग गर्ने क्रममा नेत्र मिश्रज्यू सुन्दर रहित रु 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
ल,
उहाँ र उहाँका परिवारमा
पवित्र स्थल बराह क्षेत्रधाममा यति बेला हामी आइपुगेका छौँ साथीहरू।
अब यहाँका जनताको लागि चाहिँ हजुर के गर्दै हुन्छ? नयाँ
कहाँको तपाईँ?
सुनसरी।
सुनसरी कहाँ कतिको?
यता झुम्का।
झुम्काको। यहाँको जनताको लागि भन्नाले ए नयाँ भिजन यहाँ मैले लेखेको छु यहाँ कि।
नयाँ भिजन के छ?
अरे कता गयो त्यो मेरो स्थानीय? यहाँ छ होइन। अनि यो मात्रै सबै थोक होइन, म जनतालाई सोध्छु, जनताको घाउँ घर घाउँमा जान्छु, आवश्यकता के छ सूचीकृत गर्छु, त्यो अनुसार प्राथमिकीकरण गरेर।
हजुर, किसानहरूको लागि पनि प्राथमिकता कुरा छ नि,
अब किसानको लागि त मेन मेरो एजेन्डै त्यही हो। म शिक्षामा परिवर्तन ल्याउँछु, किसानको तपाईँको खेती किसानको बारेमा त ठुलो तपाईँको चेन्ज ल्याउनुपर्छ है।
त्यो श्रम गर्ने होइन, निःशुल्क शिक्षा गर्ने होइन। होइन, हजुरको बारेमा मैले सुनेको थिएँ होइन, राम्रो छ, ठिक छ, हाम्रो भोटहरूलाई हुन्छ होइन।
हो, काम गर्छु। हुन्छ।
अब
सबैभन्दा पहिलो कुरा चाहिँ म के भन्छु भने नि, यो देशमा वैदेशिक हस्तक्षेप चाहिँ अन्त्य गर्नुपर्छ।
हजुर हो,
म राजनीतिमा आउनु कारण त्यही हो, मलाई चित्तै बुझेन।
हजुर हो नि,
तपाईँ हाम्रो देश होइन यो, अरूले चलाइरहेछ।
यसको त हाम्रो पनि विरोध छ नि। त्यसलाई जड पक्रेर त्यसको समाधान चाहिँ गर्नुपर्छ होइन, जितेपछि
ल ल, साथ दिनुहोस् मलाई, देश बचाउन र बनाउन मलाई साथ दिनुहोस् है।
हामी दिन्छौँ, हामी दिन्छौँ, दिलो ज्यान दिएर दिन्छौँ।
तपाईँहरूले साथ नदिकन म एक्लैले त के गर्नु सक्छु र? हस् हस्, त्यस्तो होइन, होइन, त्यस्तो म
खुट्टा कमाउनु भएन, पछि सत्तामा गएपछि खुट्टा कमाउनु भएन, खुट्टा कमाउनु भएन एकदम।
खर्कजी, हामी सर्लाही बागमतीबाट।
गर्दिनँ।
ल
मन्दिरमा बसेर हामीले झुटो बोल्नु मिल्दैन होइन।
खुट्टा कमाउने होइन, सत्तामा गएपछि एकदम बराबर
जय माटो। यहाँको
खुट्टा कमाउने होइन, पछि सत्तामा गइसकेपछि
कमाउँदैन म त्यस्तो मान्छे चाहिँ होइन फेरि।
सबै होइन। त्यही त अहिले त भनिन्छ नि एउटा, हिजो पनि त्यही भन्थे, देश जितेर चुनाव जितेर जाने म गर्छु, तर के दिए? केही दिएन जनतालाई, सब आफू खाए बाँडेर।
गरेन गरेन, म गर्छु, म त्यसो गर्दिनँ है, म त्यसो गर्दिनँ।
उनीहरूको विरुद्धमा उम्लिने किसान श्रम गरिब दुखीको एजेन्डालाई माथि उठाउने।
मन्दिरमा बसेर झुटो बोल्दिनँ म है।
ल ल, एकदम भेट लाग्यो, खुसी लाग्यो।
ल सर, ल हस् हस्, फोटो खिच्नुपर्छ, ल
एउटा फोटो खिच्नु, सेल्फी ओ फोटो खिच्नु ल।
फोटो चाहिँ खिच्नुपर्छ, फोटो
ल सबै यता बस्छौँ पछाडि।
मन्दिरको यो प्रवेश गेटमा पुग्ने बित्तिकै उहाँलाई चाहिँ यहाँ सुनसरीबाट
ल हाम्रो
जनताले
पुरानो धराधीको अहिलेको चाहिँ हाम्रो
यति बेला प्रश्न गर्नुभएको छ।
एकैछिन म
एक हाम्रो
अलिक पछि सर्नु त, हाम्रो अध्यक्ष पछाडि सानो त दाजु, विजय दाजु पछाडि सानो त।
अघि उम्मेदवार
ए सरी सरी, म के दिन्छु ल मेरो सब परिवार हो एउटा।
ल ल ल यहाँ खै बान्जोको
तेर्सो सबैलाई आउँछु, तेर्सो सबैलाई आउँछु।
नानीको राम्रो मिलोस्,
तपाईँ पनि जानु, म के दिन्छु।
बाङ्जीलाई पछि उठा, उहाँको भन्दा राम्रो एजेन्डा लिएर अघि बढ्ने, अझै उहाँलाई सपोर्ट गर्ने, नयाँ पिँढीले उहाँसँग सिक्ने अनि उहाँको भन्दा अझै
गुड
राम्रो एजेन्डा सही कुरा, सही कुरा।
सपोर्ट लिएर
ल ल
राम्रो कुरा लिने, नराम्रो कुरा त्याग दिने।
गरौँ न।
जय स्वयं सुकृति पार्टी।
ल श्रम
चुनाव चिन्ह माटोमा ल।
विशिष्ट नाम चिनिएका व्यक्ति हुनुहुन्छ, जो विशिष्ट व्यक्तित्व हुनुहुन्छ, धरान उपमहानगरपालिकाका भूतपूर्व मेयर साहब हर्क साम्पाङज्यूको यस धराधाममा मन्दिर क्षेत्रमा पदार्पण भइरहेको छ। उहाँहरूको सम्पूर्ण समूहलाई बराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्दछ। जय धरणी, जय वराह।
यति बेला अध्यक्षज्यूलाई बराह मन्दिरको यो प्रवेश गेटबाट भित्र छिर्नको लागि पाइराख्नु भएको छैन उहाँले, किनभने उहाँका समर्थक शुभेच्छुकहरूले यति बेला त्यहाँ निकै नै धेरै घेरिराख्नु भएको छ, फोटो खिचाइराख्नु भएको छ, आफ्ना मनका कुराहरू चाहिँ उहाँलाई व्यक्त गरिराख्नु भएको छ, प्रश्न प्रतिप्रश्न गरिराख्नु भएको छ।
धन्यवाद।
ल।
हामी कता यता जान्छौँ, त्यहाँ दर्शन गर्छौँ। कस्तो पो छ, के छ यहाँ? रुल त थाहा भइरहेको छ। ल, धन्यवाद। सबैभन्दा ठुलो मन्दिर त यो मन्दिर हो।
बधाई छ तपाईँलाई, अलिकति बधाई छ। अब ढुङ्गाको भोट दिनु पऱ्यो त, दुईको पऱ्यो, त्यसो त्यसलाई बधाई छ तपाईँलाई। क्षेत्र नम्बर 2 पऱ्यो, म यहाँ होइन।
त्यहाँ पनि छ यहाँनिर। ल,
ल ल ल, धन्यवाद छ। ल ल, अगाडि त बधाई छ तपाईँलाई।
यहाँ म टिका लगाइराखेर आउँछु ल। यसो गर्नु।
यति बेला
सबै नछिर्नु होला,
सबै नछिर्नु होला,
सबै नछिरौँ है।
ल, दर्शन गर्नको लागि
पहिला पनि आएको थिएँ हजुर म।
यति बेला गुरुले उहाँलाई चाहिँ नि स्वागत अनि
जसले मनमा कलङ्क हुँदैन, जसले निष्कलङ्क हुन्छ, त्यसलाई बढी सत्र बढी हुन्छ लाग्छ नि। त्यसलाई त्यो पिउँदै फाट्दै भए पनि उच्च मुख उसमा पुग्नुहोस्। बराबर दिए भन्नुभएको छ है।
हजुर।
अनेक जति नाम दिए पनि एक दिन लक्ष्य मुखमा पर्ने यहाँ नै हो। हाम्रो क्षेत्र बनोस्, बराबर कृपा बनोस्।
हुन्छ, अवश्य म काम गर्नेछु, म काम गर्नेछु है, म काम गर्नेछु।
काम गरेर आत्तिएर डराएर पनि विरोध हुँदैन।
हुँदैन, हुँदैन, हुँदैन।
काम गरेको विरोध हुँदैन।
धन्यवाद। ल, यता म के अरे नमस्कार गर्छु।
परिक्रमा गर्ने।
यति बेला ध्यान गरिराख्नु भएको छ।
यताबाट है परिक्रमा।
यति बेला मन्दिरलाई परिक्रमा गर्दै हुनुहुन्छ।
ल, जय श्रम, जय माटो,
जय माटो, जय माटो। ल, हामी लाग्नु पऱ्यो है हजुर। हस्, धन्यवाद। हामी यसो गर्दै आएको।
सर यताबाट यसरी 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 निस्किन्छ।
नानी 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 नानी
नानु किङटङ किङटङ गर्न आउनुभएको हो।
सबै दर्शन गर्न आउनुभएको हो।
ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला यो पवित्र स्थल, यो बराह क्षेत्र, यो मन्दिरमा यति बेला श्रम संस्कृति पार्टीका अध्यक्ष, श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू दर्शन गर्नको लागि आउनुभएको छ। विशेष गरेर चाहिँ बराह क्षेत्रमा उहाँको घर दैलो कार्यक्रम रहेको थियो भनेदेखि त्यो क्रममा चाहिँ नि नजिकै यो बराह क्षेत्र मन्दिर पर्ने भएको हुनाले गर्दाखेरि यति बेला उहाँ यसै क्रममा चाहिँ बराह क्षेत्र मन्दिर दर्शन गरेर यति बेला
ल, यसरी
अन्य मन्दिरमा पनि यति बेला जाने क्रममा हुनुहुन्छ। ल, यति बेला बराह क्षेत्र मन्दिर परिक्रमा गर्ने काम अध्यक्षज्यू लगायतको टोलीले गरिराख्नु भएको छ यहाँ।
मैले यसो यो चुनाव चिन्ह देखाउँदै हिँडेको आज यहाँ दर्शन गर्न आइपुगेँ। नमस्ते।
जुत्ता चाहिँ बाहिर छ।
यति बेला ओहो ढुङ्गा उचाल्दै हुनुहुन्छ यो।
म त उचाल्नु पनि सक्छु, नउचाले
तपाईँ सक्नुहुन्छ, देशलाई त उचाल्नुपर्छ।
त्यो नाथे ढुङ्गा भन्नु न, तर त्यसो भन्नु हुँदैन।
होइन, नाथे भन्नु।
ल ल हस्, धन्यवाद।
ढुङ्गा यहाँ।
ल यो राख्छु ल। चुनाव चिन्हमा। Thank you. खोइ त
ल यति बेला यो मन्दिरमा राखिएको यो ढुङ्गालाई चाहिँ नि
उचाल्दै हुनुहुन्छ उहाँ।
यति बेला निकै यो गह्रौँ ढुङ्गा।
उचाल्दै हुनुहुन्छ।
लास्ट।
उचाल्नु भएको छ। ल ल है, अब देशै उचाल्नुहुन्छ उहाँले। उहाँले अहिले भर्खर
ल हस्, thank you.
उचालिसक्नु भएको छ यहाँनिर।
ल दिप दाईले पनि यति बेला तीनचोटि उचाल्नु भएको छ। बराज यो मन्दिरको धर्मशाला रहेको छ यहाँ।